बालेनजीको त जय जयकार अझै पनि छ, हामी पनि जान तयार छौँ। कहाँ के छ सपोर्ट गर्न आउनुहोस् भने उभिन तयार छौँ।
तपाईँ नबोल्नु,
प्रमाणित गरेर आउनुहोस्, म लगाइदिन्छु।
तपाईँ लाल पूर्जा नमान्ने भनेपछि अनि तपाईँको भनेको कुरा हामी मान्छौँ।
तपाईँले मलाई मुसित यस्तो गरे होइन? ल विनोद भाइ, तपाईँलाई मैले यो खबर होइन,
बालेनको गुन्डोजर होइन, बालेनको गुन्डाहरू आएर लुटेर लग्यो। बालेनको त्यो नगर प्रहरी, नगर बालेनले त्यो नगर प्रहरी पाल्यो भने बालेनले तिनीहरूलाई गुन्डा बनाएर पाल्यो।
एकछिन बस्नु
हाम्रो कागज कसले भने हाम्रो कागज यो होइन, कसले भने होइन। एकछिन तपाईँहरूलाई हामीले के गरेको छ? तपाईँहरूलाई हामीले के गरेको छ? हटाइदिइहाल्छ होइन।
हाम्रो कमजोरी छ, हामी हारेको छैन, उसले हानेको थियो, हामी खुसी छौँ।
सरकारी जग्गा लिनुपर्छ, ठिक छ, आफ्नो ठाउँमा उहाँले गर्नुभएको काम एकदम राम्रो हो।
बालेन सर कमसेकम गरिबलाई गरी खान दिनु।
हामी सार्वजनिक जग्गा संरक्षण गर्ने पक्षमा छौँ। तपाईँहरूको जग्गा कहीँ पनि जग्गा यही हुन्छ। हामीले धेरै धेरै अगाडि होइन जानकारी गराएको हो होइन। हामी खाली गरौँ जग्गा कहीँ, यदि तपाईँको जग्गाहरू छ भने प्रमाणले जग्गा पाउनुहुन्छ।
यो तपाईँहरूले हाम्रो फोटो चाहिँ नदेखाउनु, तपाईँहरूको मिडियाहरूको अगाडि
ल म देखाउनु, मसँग छ यहाँ प्रमाण। नापी ल्याएर जग्गा छुट्याइसकेको छ। यो जग्गा कहीँ पनि जान्दैन होइन, कहीँ पनि जान्दैन होइन।
यति बेला हामी काठमाडौँको यो भत्कीको पुल नजिकै आएका छौँ र मेयर बालेन शाहले डोजर लिएर आउनुभयो र यहाँ कबाड व्यवसायीहरूको घर भत्काउनु भयो, उहाँहरूलाई उठीबास लगाउनु भयो भनेर रिसाइरहनु भएको छ। उहाँहरू आक्रोशित पनि हुनुहुन्छ।
होला, सार्वजनिक जग्गा होला, छुट्टा हो, संरक्षण गर्न राम्रो हो है।
हामी सार्वजनिक हो कि तपाईँहरूको लाल पूर्जा छ कि छैन?
हाम्रो लाल पूर्जा छ। हिजो पकाइ त सबैको अगाडि देखाउँदा लाल पूर्जा हेर्ने भएन, सुन्नु भएन, हामीसँग पनि पेपर छ भन्नुभयो, उहाँहरूले देखाउनु भयो त। महानगर आउँदा कुनै पेपर बोकेर आउनुभयो तपाईँहरूको अगाडि, उहाँहरूले पनि त ल यहाँ यो यो हो भनेर देखाउनु पर्थ्यो नि त। हामीले जसरी पेपर बोकेर बसेको थियो उहाँले देखाउनु भयो त।
कमसेकम गरिब मान्छेलाई त दिनु पऱ्यो नि। अस्तिको कुन गाना थियो नि उहाँको, गरिबको चमेली बुझ्दिने कोही थिएन, आज खोइ त बुझ्नु भएको, आफैले गाएको गीत आफै बिर्सनु भएको छ।
अहिले बालेनजीले पठाउनु भएको भने बालेनजीको नाममा कर्मचारीले जे जे भन्यो त्यही त्यही मात्र सुन्नु त भएन नि त। बालेनजीले नै अध्ययन त गर्नु पऱ्यो, आफ्नो आफ्नो अध्ययन गरेर कतिपय सही हो कति गलत हो, हो कि होइन भनेर उहाँले पनि त अध्ययन गरेर मात्रै पठाउनु पऱ्यो नि मान्छे। एकैचोटि बालेनले पठाएको बालेनको भन्दै भएर त हिँड्नु त भएन, हो कि होइन भन्नु न। बालेनसम्म पुगेको छ कि छैन पनि थाहा भएन।
केही निकाल्न सकेको छैन, केही निकाल्न सकेको छैन। हाम्रो पैसा थियो, पैसा पनि लुटेर लग्यो कि चोरेर लग्यो तिनीहरूलाई थाहा हो, कसले लग्यो थाहा भएन। पैसा हाम्रो त्यो व्यापार छ, बिजनेस छ, पैसा हुन्छ।
अर्को पर्खाल छ, दुईटा पर्खाल छ। यो सब भत्काउनलाई यसबाट यो पर्खाल जाने भनेर चाहिँ
यति बेला कबाड व्यवसायीहरूले यति बेला चाहिँ फेरि बनाउन खोजिरहनु भएको छ। यहाँनिर भएका भत्किएका सामानहरू चाहिँ यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बिजोग भएको छ र उहाँहरू खाना खानको लागि पनि बाहिर खुला आकाशमा पनि खाना खाइरहनु भएको छ। उहाँहरूले बनाइरहेको वर्षौँदेखि गरेको यो कामलाई चाहिँ बालेन शाहले भोको गरिबको पेटमा लात हाल्नुभयो भनिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? यदि बालेनले गरेको यो कामलाई तपाईँले कसरी लिनुभएको छ?
तपाईँलाई मैले यो खबर होइन, ठिक छ भाइ, तपाईँ राज गर्नुहोस् होइन।
सार्वजनिक जग्गा हो, पुरै हो, पुरै हो। यदि तपाईँको जग्गाहरू छ भने प्रमाणले जग्गा पाउनुहुन्छ।
हाम्रो जग्गा यहीसम्म हो। हो,
हामीसँग पेपर छ, हामीले कसैको जग्गा आजसम्म सरकारी जग्गा एउटा एक लाइन पनि मिचेको पनि छैन होइन।
अहिले उहाँहरूलाई सोध्नुहोस् त, तपाईँहरूको के नोटिस छ? तपाईँहरूले उहाँ सोध्नु त, उहाँहरूलाई तपाईँहरू के को आधारले आउनुभयो? के को आधारले आउनुभयो? कहाँबाट आयो? खाना खाँदै थियो यहाँ हाम्रो सामान त्यहाँ के के क्षति भयो कसले बेहोर्छ? वडा अध्यक्षले
होइन, हाम्रो जग्गा हो त उसलाई नै थाहा छ त। ऊ पनि यही हाँडी गाउँको, ऊ पनि यही हाँडी गाउँको, म पनि यही हाँडी गाउँको, यहीँ जन्मेको हो।
यो हटाउनु, सामान हटाउनु।
आउनुहोस् त, यसको सामान निकाल्नुहोस्। हाम्रो ए भाइ आऊ, सहयोग गरिदेऊ, आऊ।
सामान
यो सामान निकाल्न सहयोग गरिदेऊ।
हो,
हामीसँग पेपर छ, हामीले कसैको जग्गा आजसम्म सरकारी जग्गा एउटा एक लाइन पनि मिचेको पनि छैन होइन।
अहिले उहाँहरूलाई सोध्नुहोस् त, तपाईँहरूको के नोटिस छ? तपाईँहरूले उहाँ सोध्नु त, उहाँहरूलाई तपाईँहरू के को आधारले आउनुभयो? के को आधारले आउनुभयो? कहाँबाट आयो? खाना खाँदै थियो यहाँ हाम्रो सामान त्यहाँ के के क्षति भयो कसले बेहोर्छ? वडा अध्यक्षले
होइन, हाम्रो जग्गा हो त उसलाई नै थाहा छ त। ऊ पनि यही हाँडी गाउँको, ऊ पनि यही हाँडी गाउँको, म पनि यही हाँडी गाउँको, यहीँ जन्मेको हो।
आउनुहोस् त, यसको सामान निकाल्नुहोस्। हाम्रो ए भाइ आउ सहयोग गरिदेऊ, आउ
सामान,
यो सामान निकाल्न सहयोग गरिदेऊ।
एकछिन त पर्खिनु पऱ्यो नि त, फाइल नदिने, सूचना नदिने सुई
एकछिन पर्नु पऱ्यो नि तपाईँहरूले, कस्तो आफ्नो निजी जग्गामा हाम्रो काम
ल ल ल।
होइन। सरकारी जग्गा लिनुपर्छ, ठिक छ, आफ्नो ठाउँमा उहाँले गर्नुभएको काम एकदम राम्रो हो। अहिले बालेनजीले पठाउनु भएको भने बालेनजीको नाममा कर्मचारीले जे जे भन्यो त्यही त्यही मात्र सुन्नु त भएन नि त। बालेनजीले नै अध्ययन त गर्नु पऱ्यो, आफ्नो आफ्नो अध्ययन गरेर कतिपय सही हो कति गलत हो, हो कि होइन भनेर उहाँले पनि त अध्ययन गरेर मात्रै पठाउनु परेन मान्छे। एकैचोटि बालेनले पठाएको बालेनको भन्दै भएर त हिँड्नु त भएन, हो कि होइन भन्नु न। बालेनसम्म पुगेको छ कि छैन पनि थाहा भएन हामीलाई।
अराजक शैलीमा आएर भत्काइदिनु भयो।
हो नै हो यो। किनभने किन लाग्छ भने उहाँले हो भने यो गर्दा पनि गर्दैन, किनभने सरकारी जग्गा साँच किल्ला सिमाना छुट्याएर नै गर्छ, त्यतिकै त एकैचोटि आवेशमा आएर त गर्दैन। अब अहिले त हाम्रो यहाँ के आयो, वडा कार्यालयलाई के रिस उठेको छ हामीलाई थाहा छैन, उहाँलाई थाहा होला, उहाँलाई थाहा होला के हो कसो हो होइन। तर उहाँले के भन्नुभयो, कसरी ल्याउनु भयो, के गर्नुभयो त्यो उहाँलाई थाहा छैन, हामीलाई केही पनि थाहा छैन।
तपाईँहरूलाई पनि थाहा छैन?
अब सूचना दिएको नोटिस टानेको कबाडीलाई होला सायद होइन, कबाडी हटाउने त्यो आफ्नो ठाउँमा चाहिँ गऱ्यो होला, तर त्यहाँको न्युमा यहाँ पनि आयो क्या।
तर यो कबड्डी कबड्डी भनेको त यो त तेस्रो पक्ष हो, तपाईँ र महानगर चाहिँ
उहाँको हामीलाई मतलब छैन। जस्तै एउटा कुरा सपोज मानौँ हाम्रो छेउमा कबाडी छ, कबाडीको लागि सूचना आयो, नोटिस दिएको छु भन्नुभयो नि त, हिजो हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको थियो नि त।
हो, त्यो त उनीहरूले
तर उहाँहरूको लागि होला नि त, हामीलाई त छैन केही पनि, हामीलाई थाहा पनि छैन।
तर वास्तविक यहाँको जग्गा त तपाईँहरूको हो होइन, भनेपछि तपाईँहरूसँग चाहिँ आउनु पर्थ्यो नि।
हाम्रो हो, हामीलाई केही थाहा छैन। मौखिक आउनु है, के अरे यहाँ भत्काउन आउनु लाग्छ, डोजर आउनु लाग्छ भनेर वडा अध्यक्षले मौखिक चाहिँ भन्नुभएको रहेछ। मलाई पनि होइन, फेरि हाम्रो परिवार भनौँ न देवरलाई भन्नुभएको रहेछ।
ए
अनि यसरी आउनु लाग्छ भने हामी एक्कासी त्यसपछि त आइपुगिहाल्यो, हामीलाई के थाहा, खाँदै त थाहै छैन।
खाना खाँदै थियो, सबै आएर भत्कायो।
त्यो भएको उहाँहरूलाई अब सूचना दिएको उहाँहरूलाई होला, त्यो पनि हामीलाई थाहा भएन, छैन। अब त्यो पनि थाहा छैन है, उहाँहरूलाई सोध्नु त्यो चाहिँ। अब सिधा कुरा त्यहाँ आएको भएर एक तिरमा अर्को तिर चाहिँ त्यसै त हान्नु मिलेन नि, यो गर्नु यो पनि गरिदियो भने वडा अध्यक्षले गएर भनेर गएर त गर्न मिलेन नि त। होला सार्वजनिक जग्गा होला, छुट्टा हो, संरक्षण गर्न राम्रो हो है, हामी पनि सपोर्ट।
हो कि होइन त? सार्वजनिक हो कि तपाईँहरूको लाल पूर्जा छ कि छैन यो जग्गा?
हाम्रो लाल पूर्जा छ, हिजो बोकै त सबैको अगाडि देखाउँदा लाल पूर्जा हेर्ने भएन, सुन्नु भएन, हामीसँग पनि पेपर छ भन्नुभयो, उहाँहरूले देखाउनु भयो त। महानगर आउँदा कुनै पेपर बोकेर आउनुभयो तपाईँहरूको अगाडि, उहाँहरूले पनि त ल यहाँ यो यो हो भनेर देखाउनु पर्थ्यो नि त। हामीले जसरी पेपर बोकेर बसेको थियो उहाँले देखाउनु भयो त, यहाँबाट यति साँच किल्ला यति हो, यहाँबाट यसो, हामीलाई पनि त चित्त बुझाएर ल है तपाईँको समन्वय गर्नुपर्छ कि पर्दैन, हामीलाई बोलाएर स्वयं राखेर ल है तपाईँहरूको जग्गामा यहाँदेखि यहाँसम्म यति पर्छ, यहाँदेखि यसरी हुन्छ, सार्वजनिक जग्गा यसरी हो, यदि अधिग्रहण गर्ने हो भने सबैको गर्दै यसरी ल्याएको छौँ, तपाईँहरूले त्यो भन्यो भने हामीले बोल्न पाउँदैन फेरि, किनभने भएको कुरा हो नि त त्यो त।
हो
त्यो नगरिकन एक्कासी आएर त गर्नु त मिल्दैन नि।
विकास भएको राम्रो हो।
विकासमा त हामी पनि सपोर्ट छौँ नि, बालेनजीको त जय जयकार अझै पनि छ, हामी पनि जान तयार छौँ, कहाँ के छ सपोर्ट गर्न आउनुहोस् भने उभिन तयार छौँ। तर यो बालेनजीसम्म पुगेको छ कि छैन, बालेनजीले यत्तिकै कर्मचारीले यहाँ त्यस्तो भयो, यो फलाना करायो, यो बाज्यो, त्यही भएर भनेर उहाँहरूको कर्मचारीलाई मात्रै लगेर खटाएर यहाँको जनप्रतिनिधिले मात्रै भनेर गएर सुनेको भरमा त बालेनजीले नि त्यो त घोडाको लगाम लगाएको जस्तो भयो नि त बालेनजीलाई पनि। त्यस्तो उहाँले पनि त अध्ययन गर्नु पऱ्यो, यहाँ आएर बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो, अन्याय परेको हो कि होइन, रहेछ कि रहेनछ, सत्य फत्य त क्लियर गरेर पठाउनु पऱ्यो मान्छे पनि, हो कि होइन? उहाँहरूले त हाम्रो बालेनजीकोमा आएको हो ल, हामी महानगरबाट आएको भने को के थाहा हो कि होइन, हामी त हो कि होइन पनि भन्छौँ, हो कि होइन भन्नु न। अब तपाईँले यो महानगरको मान्छे भन्यो उहाँ महानगरकै भयो, जो महानगरको आयो त्यही हो भन्दैमा हामी पत्याउँछौँ त। अब
अब चाहिँ के गर्नु, अन्याय पऱ्यो भनिरहनु भएको छ, के गर्नुहुन्छ तपाईँ?
अन्याय परेको हो, अब के गर्नु पर्यो, बालेनजी आउनु पर्यो, अध्ययन गर्नु पर्यो, अरूको मलाई मतलब छैन, हाम्रो चाहिँ किन यो गरेको भनेर पत्ता लगाएर चाहिँ गर्नु पर्यो, हामीलाई पनि बोलाउनु पर्यो, बालेनजीसँग हामीलाई पनि राखेर कुरा गर्नु पर्यो, त्यही हो।
यो चिज चाहिँ
उहाँबाट उहाँको मुखले भन्नुहुन्छ भने उहाँले चित्त बुझाउनु सक्नुहुन्छ भने हामी छोडिदिउँ, हामी छोडिदिन्छौँ।
बालेन सरले चाहिँ अब हामी उहाँ पछि पनि हामीले आफूले आफैले पनि भोट हालेको हो उहाँलाई चाहिँ मेयरको लागि चाहिँ होइन एउटा कुरा।
अब भोटको पनि कुरा नगरौँ, अब आफ्नो ठाउँमा हुन्छ होइन।
तर यो कुरा चाहिँ किन भनेदेखि यो तिनवटा जग्गा मुद्दामा छ
हामी पनि शुभचिन्तक हो बालेनजीको।
ए
अब अन्याय कसरी भयो हेर्नु, हामी केही बोलेको पनि छैन, केही गरेको पनि छैन है, हामी चुप लाएर बसेको।
होइन।
रोका पनि वडाबाटै, वडा कार्यालयबाट रोका गरेर हामीलाई दुःख दिइरहेछौँ, हामी तारिक धाइरहेछौँ, हो कि होइन भन्नु? तारिक धाउँदा धाउँदा पनि अहिले यस्तो गर्छ भने कसको बाउको के लाग्छ? त्यसो भए त हामी त केही नै होइन रहेछ। यहाँको जनप्रतिनिधि भएर मिलाउने सम्झाउने के हो, उहाँले त हामीलाई सुरक्षा दिने हो नि त, होइन र?
हिजो त वडा अध्यक्ष नि आउनुभएको थियो।
हाम्रो रक्षा गर्ने वडा अध्यक्ष आउनुभएको त्यही त, त्यो त छक पऱ्यो नि। उहाँले त हामीलाई त समन्वय गरेर ल है यस्तो छ, यहाँदेखि यति हो, साँचकिला छुट्याएर सबै गरेर विवरण बुझाएर हामीलाई बताउनु पऱ्यो नि त, यो कारणले यो कारणले यस्तो भएको हो भनेर बल्ल पो अनि प्रोसेस चल्ने, अगाडि बढ्ने हो नि त। एक्कासी आएर त गर्ने होइन नि त, बोल्नै नपाउने हो र भने नि।
त्यो मात्रै हाम्रो भनाइ, त्यही मात्र, अरू केही छैन। अब बालेनको डोजर चल्यो भनेर हालिदिनु भएको छ, के के भनेर माफियाहरू भागाभाग भनेर पनि त्यसै हालिदिनु भएको छ त्यो। अनि वडा अध्यक्षलाई लछार पछार गरेर के अरे धम्काएर डनले भनेर त्यो पनि हाल्न पाउँदैन है। त्यो मैले त्यहाँ टिपिराखेको छु, कुन मिडियाले हो त्यसै त्यसो गर्न पाइँदैन। त्यसै अर्कालाई डन माफिया बनाइदिने, हामी यहाँ भएको सबै माफिया, तपाईँ पनि माफिया, त्यस भएर त्यो त्यस्तो गर्न पाइँदैन।
मिडिया मैले भनिहालेँ, मिडिया चाहिँ कहाँबाट
को डन को माफिया त्यो पनि त्यस्तो अर्कालाई जथाभावी पनि लेख्न पाइँदैन, त्यो
पुरै अब कटिङ गरेर हाल्नुहुन्छ तपाईँहरूले पनि पुरै देखाउनु न
के
पनि त्यो भन्नु पाउँछ,
फोटो।
कटिङ गरेर हाल्नु हुँदैन भनेको लामो भए पनि कि
त्यस्तो गर्न पनि पाइँदैन। त्यो कसैलाई पनि के त्यो मानहानि, त्यो चाहिँ मानहानि विरोध है, त्यो एकदमै कसैलाई पनि
यो मिडिया कि देखाउँदै नदेखाउनु कसैलाई पनि होइन। यो मिडिया काटेर कटिङ हालेर मिलाएर शैली मिलाउने भने नेचुरली चिज भनिदिन पर्छ।
कसैलाई त्यस्तो गर्न मिल्दैन, हो कि होइन? ल भन्नु न।
म तपाईँहरूलाई दुईवटा चिज अर्को पनि देखाउन चाहन्छु।
अर्को त्यसै अर्कालाई चोर फटा भनिदिने,
म साँझहरू देखाइन्छु, यो चिन्ह देखाइन्छु। आजभन्दा अगाडिको पालोमा चाहिँ रमेश डङ्गल थियो वडा अध्यक्ष। रमेश डङ्गलले पर्खाल लगाएर अहिलेको वडा
उहाँहरूले नै सरकारी जग्गा भनेर त्यो वाल लाउनु भएको क्या। अहिले फेरि यो होइन, तिमीहरूको अलि यता आयो, तिमीहरूको यति जग्गा गयो भने फेरि यता आउनु भएको क्या।
ठेक्का पनि त्यही वडा अध्यक्षले
अहिलेको वडा अध्यक्षले ठेका लिएर वाल लगाएको हो। त्योभन्दा वाल पहिला अगाडि यहाँ वाल छ, म देखाइदिन्छु तपाईँहरूलाई। यहीँनिर छ दुईवटा वाल छ होइन।
हिजो पूर्ण पनि खोज्यो क्या, मैले भत्काइराखेँ त्यो वाल फेरि पूर्ण खोजिरहेको।
अनि पूर्ण यो भत्काएर पुरा त्यो द्वन्द्व कसको भयो भने त हाम्रो सरकारकै पैसा, हाम्रै पैसा गयो नि त। किन लगाउने भत्काउने भए?
अनि घरि भत्काउने, घरि खन्ने, घरि भत्काउने,
त्यो उमेरले के कुर्सीमा बस्यो, वडामा वडा कार्यालय चलायो भन्दामा कहिले यो भत्काउने कहिले त्यो भत्काउने, सरकारी सामान भत्काएर बनाउने, यो त जायज चिज होइन नि।
मैले गरेर गर्दा चाहिँ हामी दिन पर्यो।
अर्को कुरा के छ भने चित्त दुख्दो कुरा चाहिँ सरकारले उहीँ वडा अध्यक्षले चाहिँ मौखिक मात्रै भन्नुभयो कि। मौखिक चाहिँ कस्तो भनिदियो भनेदेखि कसैलाई जानकारी केही पनि दिएको छैन।
अनि हामी त कहाँ आउन लाग्यो थाहा भएन कि, थाहै छैन सर।
अब कि पेपर दिन पर्यो, अदालतले मुद्दा चलाएको छ भनेदेखि पनि त घरमा नोटिस टाँस्न पर्छ नि त, म पर्दैन र त्यसमा नोटिस टाँस्न पर्छ।
हाम्रो काम छैन त कहाँ डोजर आउने होला भएन, हाम्रो त खाली नै छ नि त।
यो तिनवटा चारवटा घरमा चाहिँ जुन चिज मुद्दा परेको जग्गामालाई चाहिँ कुनै चिजले पनि ओडाले नै हालेको हो, उहाँसैले हो, वीरेन्द्र प्रजापतिले हालेको, उहाँले पनि तारिक थाहा छ, थाहा छैन भन्नुहुन्छ।
फेरि उहाँले हाल्नु भयो मुद्दा, वडा कार्यालयबाट मुद्दा हाम्रो त्यति रोका गर,
हामीले पनि अब यो 9 गते पेस छ हाम्रो तारिक छ होइन। त्यो तारिक हुँदा हुँदा कि फैसला होस् होइन, हान्नुहोस्, फैसला भइसकेपछि अथवा हाम्रो कमजोरी छ, हामी हारेको छैन, उसले हानेको त्यो हामी खुसी छौँ होइन। होइन भनेदेखि उसको मुद्दा परेको सामानलाई कसैले पनि
उसको जग्गा भने खुसी भइहाल्छ।
उहाँले मुद्दा हाल्ने, उहाँले बोलाएर लाने, उहाँले तारिक धनाउनु, उहाँले नै आएर एक्कासी गर्नु त मिलेन नि।
उहाँले हाल्ने। अब तपाईँले सबुत हेर्नुहुन्छ भनेदेखि यो पर्खाल उहाँले लगाएको हो, यो पर्खाल ऊ त्यो पनि जान्छ, त्यो टहरा पनि जान्छ। अब यो भत्काउँदै लगेको छ होइन। भोलि अहिले आएर एकछिन आवश्यकमा आएर चाहिँ दुई तिनचोटि डोजर लगाइदियो, भत्क्यो। यसमा त्यतिमा यति गर्दाखेरि राज्यको पैसा कति जान्छ भने 10 लाख जति जान्छ। उसैले ठेकदार गर्दाखेरि 10 लाख त्यो खर्च गरिरहँदाखेरि कसको सम्पत्ति गयो त?
त्यसै घरिघरि खर्च गराइदियो।
आम जनता पब्लिकको सम्पत्ति गयो त। हामीले त कर तिरेको पैसा हो नि त यो। कि वडा अध्यक्षले आफ्नो खल्तीको, कि नगरपालिका आफ्नो खल्तीको पैसा आफ्नो बुवा बाउआमाको ढुकुटी ल्याएर यहाँ संसार हाल्छ, हालेको हो र यो?
कहाँ हाल्न सक्छ? हाल्न सक्दैन।
जतिखेर पाए त्यतिखेर राज्यको ढुकुटी चलाउँदै पर्खाल लगाउँदै हिँड्ने त मिलेन नि। अनि यहाँ त्यो पर्खाल छोडेर पनि उसले 22 साल 21 सालमा चाहिँ तपाईँको 20 सालको अझ पनि सिमाना अझ पनि छ यहाँ, हेर्नुहोस्।
एकचोटि लगाउने एकचोटि भत्काउने।
त्यसलाई सुद्धा मान्यता दिएन
पुस्ता भइसक्यो भने
यो ठाउँमा बसेर। अझ हामीले देख्दाखेरि यो हाँडीगाउँमा हामीहरू यही ठाउँमा खेली हुर्की आएको मान्छे होइन, यहाँ कुनै
पूर्जाको भ्यालु भएन,
पूजाको भइलो भएन।
घर पनि थिएन। अब त्यसको कुनै पनि भेलो छैन।
हामीले देखाइरहेको
भरे वडा अध्यक्ष पनि यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको हो। तर उहाँले चाहिँ एउटा अलिकति चित्त नबुझ्दो काम त के गर्छ भनेदेखि चाहे जुनैसुकै होस् अथवा जुनै सरकारले आए पनि सफा सफा चाहिँ गर्नै पर्छ, यो नगर्ने होइन। विकास, देशको विकास गर्नै पर्छ, यो पनि नगर्ने होइन, गर्नुपर्छ, धेरै राम्रोसँग गर्नुपर्छ। तर उहाँहरूलाई पनि यो कवाडीहरू छ भन्दैमा चाहिँ त्यसरी आएर चाहिँ बाङबुङ बिचरा उहाँहरूले चाहिँ यस्तो हान्यो, त्यो कवाडी हान्यो त, तर उहाँहरूले चाहिँ पहिल्यै सूचना दिएर ल है तपाईँहरू यस्तो यस्तो छ, यस्तो गर्नुपर्ने।
साह्रो
अब त्यो चुलो सुलो तरकारी बस्न सुत्ने ठाउँै नदिने गरेर भत्काउनु चाहिँ त्यो उचित लाग्दैन मलाई चाहिँ होइन। अब हुन त अब हामीहरूले कमजोरी गरेको छ भनेदेखि अथवा सरकारी जग्गा हामीले चेपेको छ भने लैजाओस् खुसीले, हामी खुसीले भएर दिन्छौँ। नभए आजसम्म
भन्यो कि सरकारी जग्गा निकाल्दैछौ।
होइन, तर थाहा त हुनु पर्यो नि भाइ, कहाँदेखि कहाँ साँच किल्ला त छुट्टाएर त आउनु पर्यो नि है, यहाँबाट यहाँदेखि चाहिँ यसरी सरकारी जग्गा छ है भनेर त भन्नु पर्यो नि त।
एक लाइन पनि सरकारी जग्गा।
त्यो नै थाहा छैन, यत्तिकै ल भनेर मुखले ए हो भनेर त्यसै त लिन पाएन नि, लिनु पाउँछ र त्यसरी?
यो पुरै सरकारी जग्गा हो भनेर निकाल्नु, सरकारी जग्गा हो।
अनि।
हस्, धन्यवाद है।
हजुर।